पुलको वल्लो भाग र पल्लो भाग दुईटै साइडमा चाहिँ यो ढलको पाइप राख्नुको लागि यो काम भइरहेको छ भने यहाँ चाहिँ बाटो अहिले तत्कालको लागि बाटो बन्द छ। यहाँबाट सवारी। नमस्कार दर्शकवृन्द, दरै मिडिया हाउसमा स्वागत छ। यो गल्खुपाहामा यो सडकको काम, पाइपको काम भइसकेको छ दर्शकवृन्द। अब यहाँ सडक मर्मत गर्ने काम बाँकी छ भने यहाँ पाइपको काम चाहिँ गरिसकिएको छ। बिजुलीको काम पनि भइसकेको छ र पानीको पाइपको काम पनि भइसकेको छ। यो अवस्था काम तीव्र गतिमा भइरहेको छ भन्ने चाहिँ लागिरहेको होला। त्यस्तै नै छ अवस्था, सबैतिर काम मात्रै देखिन्छ। यसैले म यो अपडेटको लागि अगाडि बढिरहेको छु दर्शकवृन्द। आज म सामाखुसी खोलाको अवस्था कस्तो छ र यसको अपडेट, पछिल्लो अपडेटको लागि म जाँदैछु दर्शकवृन्द। हामी हेर्नेछौँ आज के छ अवस्था सडकमा। सामाखुसी खोला नजिकै आइपुग्यो दर्शकवृन्द, सरकारी धारामा आइपुग्यो अहिले। म हजुरहरूलाई यो धारा पनि देखाउँछु है, धारा, सरकारी धारा किन भयो भनेर। यो एउटा सानो धारा छ, अगाडि देख्नुभयो होला दृश्यमा। यो धाराले गर्दा यो टोलको नाउँ सरकारी धारा रहेको। मैले धारा पनि देखाएँ र अगाडि बढ्दैछु दर्शकवृन्द। सामाखुसी खोला नजिकै पुग्दैछु।
गङ्गबु चोक र सामाखुसी जाने बाटो ठमेलको पिपल बोर्डबाट गङ्गबु जाने बाटोमा यहाँ काम हुँदैछ दर्शकबिन। यो ढलको पाइप राख्ने काम भइरहेछ। यो पुलको दुवै साइडमा काम भइरहेको छ। पुलको वल्लो भाग र पल्लो भाग दुईटै साइडमा चाहिँ यो ढलको पाइप राख्नुको लागि यो काम भइरहेको छ भने यहाँ चाहिँ बाटो अहिले तत्कालको लागि बाटो बन्द छ। यहाँबाट सवारी साधन चलाइएको छैन। पुलको साइडमा काम हुँदैछ। यो पिच बाटोमा पाइपको कारणले समस्या परिरहेको छ यहाँ खन्नको लागि। यहाँ धेरै पाइपहरू छन्, खानेपानीको पाइप, ढलको पाइप, धेरै पाइपहरू छ। यो बिजुलीको तारको लागि पनि यहाँ तारहरू यही सडकबाट जाने भएको कारणले यो सडकमा धेरै कुरा भएको हुनाले सडकमा यो समस्या परिरहेको छ। कालो पत्रे भत्काउँदै यहाँ पाइपहरू फुट्न सक्छ, त्यसैले बिस्तारै काम हुँदैछ दर्शक। पाइपहरू छ कि भनेर त्यहाँ खोजिँदैछ। यो पाइपले गर्दा समस्या पर्न सक्छ, फुट्न सक्ने हुन्छ, त्यसैले बिस्तारै बिस्तारै काम भइरहेको छ। यहाँ ढल राख्नुको लागि यो चाहिँ खनिँदैछ दर्शकबिन। यो खनेर ढलहरू, यो ढल राखेको छ, यो ढल पाइपहरू, ढल हिँड्ने पाइप, यो पाइप चाहिँ यो ठाउँमा राखिन्छ। यो सडकमा यो पुल छ, यो पुलको साइडमा दायाँ बायाँबाट चाहिँ यो ढलको पाइप जानेछ। यो सामाखुसी खोला, सामाखुसी खोलाको दायाँ बायाँ ढलको पाइप राख्नको लागि यो काम भइरहेछ। यो काठमाडौँ महानगरपालिकाले यो गर्दै गरेको काम हो। यो महानगर प्रहरी पनि यो ठाउँमा हजुरहरूले देख्नुहुन्छ। यहाँ सबै टिमले यहाँ काम गर्दै गरेको पनि देख्न सकिन्छ दर्शकबिन। यो सामाखुसी खोलाको तल्लो भागबाट काम हुँदै आएको छ। यहाँ यो बाटो चाहिँ हिँड्न सकिँदैन, यो खोलाको बाटो हिँड्नुहुने दर्शक महानुभावलाई यो बाटो चाहिँ बन्द छ। अब केही समय लाग्ला भन्न चाहन्छु म।
माछापोखरी चोकबाट म बाइपासतिर जाँदैछु दर्शकवृन्द। यो ठाउँमा पनि फुटपाथमा काम भइरहेको छ, दुवैतर्फ काम हुँदैछ भन्न चाहन्छु म। र यहाँ पनि डोजर लोडर सबै देखियो है, स्केभेटर देखियो। यहाँ छ के छ अवस्था भनेर म पनि अब एकछिनभित्र गएर हेरेर आउनेछु। म अगाडि चाहिँ जान्न, किनभने सबै बाइक त गएको देखेको छु, तर त्यहाँ जानुभन्दा फर्केर आउने हो। म अपडेटको लागि मात्रै खास आइराखेको छु यो ठाउँमा। यहाँ बाटो बन्न बाँकी छ। यहाँ बाटो बनिसके पछाडि बल्ल यहाँ यात्रा गर्न पाइनेछ भने अहिले यात्राको लागि बन्द गरिएको छ। यहाँ कालोपत्रेको लागि तयारी गरिएको छ। अवस्था यस्तो छ दर्शकवृन्द, यसरी बाटो बन्द गरिएको छ। यो बालाजु चोकबाट बाइपास आउने अथवा 22 धारा आउने ठाउँ यो चाहिँ अहिले बन्द छ। अर्को अपडेट पनि फेरि लिएर आउने नै छु भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा चाहन्छु। नमस्कार।